हो कि कहाँ थियो?
धनकुटाको मुल्घाटको एक होटलमा करिबन दिउँसोको 1:30 देखि 2 वा 3 को हाराहारी, ठ्याक्कै समय त मलाई एक्ज्याक्ट थाहा भएन।
1, 2 अथवा 3 बजे होइन?
हजुर, राष्ट्रको सेवक भनिएका प्रहरी यसरी दिनदाडै हतियारसहित वर्दीधारी प्रहरी मापासे गर्दै गरेको भेटिँदाखेरि म यो देशको एउटा नागरिक हो सर, हाम्रो सुरक्षार्थ खटिएको प्रहरी दिनदाडै मापासे गरिरहेको ड्युटीमा भेटिन्छ भने हामीले के भन्ने?
होइन, त्यस्तो गर्नै पाइँदैन, गर्नु हुँदैन होइन। यो मुल्घाटको घटना हो, त्यो एक होटलमा एउटा।
हजुर, धनकुटाको मुल्घाटको एक होटलमा 2 बोतल लोकल रक्सी खानु भएको छ उहाँहरूले, हतियारधारी प्रहरी, जुन दृश्य हामीले हाम्रा टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई देखाइरहेका छौँ। अब मलाई भनिदिनुहोस्, प्रहरीले के गर्छ?
हजुर,
प्रहरी संगठनले यस्ता प्रहरीलाई के गर्छ?
अनि यसलाई कारवाही हुन्छ।
कस्तो कारवाही गर्नुहुन्छ?
जस्तै त्यसरी अब खाना पाइँदैन, कानुन हाम्रो प्रहरी नियमावली अनुसार कारवाही हुन्छ। त्यतिखेर जस्तै हाम्रो टोली चाहिँ मुख्यमन्त्रीले धनकुटामा उद्घाटन गर्नुहुने त्यो दुईटा भवन होला, सम्पर्क कार्यालय, त्यसको लागि ड्युटी हामीले पठाएका हौँ।
हजुर हजुर हजुर
त्यो ड्युटी गरेर फर्किने क्रममा होला होइन। यो 1 बजीदेखि तपाईँले 3 बजीसम्म भन्नुभयो।
हजुर, 1 बजेदेखि 3 बजे भित्रको कुरा हो।
1 बजीदेखि 3 बजी भित्रको कुरा, तल मुल्घाटको कुरा, अनि ताजपुरिया लगायत 6 देखि 8 जनाको समूह भन्नुभयो होइन,
हजुर हजुर, हतियार सहित।
हतियार सहित। अनि हामीले यो कुन टेलिभिजनमा देखाइरहेका छौँ हतियार सहित?
सर, यो हाम्रो फेवा टेलिभिजन पोखरा यति बेला दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँ बोलेको रेकर्ड भइरहेको छ सर है। अब यसको हजुर, यसको छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, सेवा टेलिभिजन। त्यसरी प्रहरीले अब मादक पदार्थ सेवन गरौँ, ड्युटीमा सेवन गरौँ भनेदेखि त कानुन अनुसार कारवाही भइहाल्छ।
हजुर
त्यतिखेर जाने अब कमान्डर साहब पनि हुनुहुन्थ्यो होइन।
हजुर,
अब कमान्डर साहबले के गर्नुभयो, के हेर्नुभयो, ती कुराहरूको त अब कानुन अनुसार, कानुन भन्दा पनि हाम्रो प्रहरी नियमावली अनुसार हामी कारवाही गर्छौँ, त्यसो गर्नै पाइँदैन
कसको कमान्डमा गएको टोली हो सर? कसको कमान्डमा गएको टोली हो?
भने त्यतिखेर प्रणाली गुणराज कटुवालको कमान्डमा चाहिँ गएको थियो टोली।
हजुर, अब मलाई भनिदिनुहोस्, उहाँ ड्युटीमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
होइन, यहाँबाट त हामीले ड्युटीमै पठाएको, उहाँहरूलाई ड्युटीमै जानुभएको, ड्युटीबाट नै फर्किने क्रम होला। 1 बजे र 3 बजे भन्दै हुन्छ होइन।
हजुर,
तर त्यो टोली चाहिँ उहाँबाट 3 बजे होइन कि 4 बजे फर्केको भनेर भन्दैछ धनकुटाबाट चाहिँ। त्यो सही साहबलाई मैले सोधेँ, सोद्धाखेरि उहाँबाट हामी 4 बजे फर्केको, यहाँ जस्तै मूलघाटमा बसेको टोली बस्दाखेरि चाहिँ अब पानी खान अथवा चिया खान भनेर चाहिँ छोडेको हो, त्यो सही हिसाबले त्यही भन्दै हुनुहुन्छ।
ओके, ठिक छ। ए
यदि त्यस्तो खाएको छ, त्यस्तो देखाएको छ, टेलिभिजनमा आइरहेको छ भनेदेखि त्यसलाई त कानुन अनुसार हामी कारवाही गरिहाल्छौँ।
सर, हामी यो देशको एउटा नागरिक हो, बिना वर्दीको प्रहरी तपाईँ भन्नुहुन्छ, हामी बिना वर्दीको प्रहरी हो।
हो त, हजुर हो,
कसैले रक्सी खाएको विषयमा हामीलाई विषयवस्तु उठान गरेर पपुलर हुनु छैन। मात्र हाम्रो सवाल चाहिँ के भने, ड्युटीमा खटिएको प्रहरी वर्दीधारी हतियार सहित एउटा होटलमा दिनदाडै रक्सी खाँदैछ भने हामीले प्रश्न गर्न पाउने कि नपाउने, उठाउन पाउने कि नपाउने?
पाउने, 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 त्यसो कसैले पनि गर्न पाइँदैन, ड्युटीमा त्यसरी खानै पाइँदैन होइन। त्यसको पनि समय सीमा छन्, हतियार बोकेर त्यसरी खान पाइँदैन। यदि त्यो खाएको छ भनेदेखि अब तपाईँले देखाइराख्नु भएको छ भने त्यो हामी हेर्छौँ, हामी हेरिसके पछाडि अनि त्यो मान्छे अब हाम्रै हो अथवा उता त्यहीँको पुलिस हो, जो छ पुलिस हो भनेदेखि त्यसलाई प्रहरी नियमावली अनुसार कारवाही गरिन्छ।
हजुर सर, यस्ता खालका केही प्रहरीले समग्र प्रहरी संगठनलाई बदनाम गरिरहेका छन्। यो विषयमा कतिको चनाखो हुनुहुन्छ तपाईँहरू, कतिको चाहिँ सचेत रहनु भएको छ?
होइन, हामी सजग छौँ, सतर्क छौँ, त्यही भएर त अहिले मैले तपाईँलाई सम्पर्क गरेँ।
हजुर।
अनि यो त्यस्तो भएको छ भने त्यो हेरेर अब मान्छे हाम्रो हो भने हामी चिनिहाल्छौँ, अब हाम्रो मान्छे होइन भने हाम्रो युनिटको मान्छे हो रहेछ भने त्यसलाई हामी प्रहरी नियमावली अनुसार कारवाही गर्छौँ।